फिफा विश्वकप फुटबल छनौटमा इटलीको विजयी सुरुवात। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले मन्त्री परिषद विस्तार गरेका छन्। साबिकको नेकपाको विवादमा प्रचण्ड माधव समूह छोडेर ओलीतिर लागेका तथा एमाले बिउतिएपछि माओवादी केन्द्र छाडेर आएका नेताहरूलाई समेटेर मुख्यमन्त्री राईले आज मन्त्री परिषद विस्तार गरेका हुन्। नवनियुक्त मन्त्रीहरूको शपथ आज दिउँसो प्रदेश प्रमुखको कार्यालयमा राखिएको छ। शपथ ग्रहण दिउँसो हुने मुख्यमन्त्रीका प्रेस सल्लाहकार ध्रुव सुवेदीले जानकारी दिएका छन्। मुख्यमन्त्री कार्यालय स्रोतका अनुसार माओवादी केन्द्र छाडेर एमालेमा प्रवेश गरेका टंक आङ बोहाङलाई आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी दिइएको छ। साबिकको नेकपामा विवाद हुँदा माधव कुमार नेपाल समूह छाडेर ओलीतिर लागेकी प्रदेशसभा सदस्य उषाकला राई सामाजिक विकास मन्त्रालयको जिम्मेवारी पाउनेछन्। एमाले र साबिकको नेकपामा माधव कुमार नेपाल समूहमा रहेका शेरबहादुर तामाङ र उषाकला दम्पति अहिले ओली समूहमा छन्। यस्तै भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री राम राणालाई मन्त्री बनाइएको छ। एमालेबाट सांसद बनेका उनी माधव कुमार नेपाल समूह निकट थिए, तर साबिकको नेकपा विभाजित हुँदा ओली समूहमा लागेका उनले प्रचण्ड माधव समूहले ल्याएको अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका थिएनन्। यस्तै भौतिक पूर्वाधार राज्यमन्त्री अम्बिर बाबु गुरुङलाई पनि मन्त्रीको जिम्मेवारी दिएको छ। अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेर नाम फिर्ता लिएकी उदयपुरकी सांसद कला घले र नेपाल समूह छोडेर ओलीतिर लागेका मोरङका राजकुमार ओझालाई राज्यमन्त्री जिम्मेवारी दिएको छ। घलेलाई कृषि र ओझालाई वन तथा वातावरण राज्यमन्त्रीको जिम्मेवारी दिइएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको बैठक आज बस्दैछ। बैठक दिउँसो 3 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिएका छन्। यसअघि गत 5 गते ओलीको अध्यक्षतामा एमाले संसदीय दलको बैठक बसेको थियो। उक्त बैठकले एमाले संसदीय बोर्ड गठन गरेको थियो। बैठकमा उपस्थित नभए पनि वरिष्ठ नेता नेपाल र झलनाथ खनालको नाम समेत उक्त समितिमा राखिएको थियो। आजको बैठकमा पार्टीभित्रको विवाद र संसद बैठकमा एमालेका सांसदहरू कसरी प्रस्तुत हुने भन्ने बारे अध्यक्ष ओलीले निर्देशन दिँदैछन्। बैठकमा माधव नेपाल समूहका सांसदहरू पनि सहभागी हुने संस्थापन पक्षको अपेक्षा छ। तर बैठकमा के गर्ने भन्ने रणनीति तय गर्न माधव नेपाल समूहले छुट्टै भेलाको आयोजना गरेको छ। कलंकीमा आयोजना गरिएको भेलाले आवश्यक निर्णय गर्ने बुझिएको छ। फागुन 23 गते सर्वोच्च अदालतले साबिकका नेकपा एमाले र माओवादी केन्द्र ब्यौत्याएपछि तत्कालीन नेकपाभित्रको विवाद एमालेमा प्रवेश गरेको छ। अदालतले एमाले बिउतिएपछि बहुमतमा पुगेका ओलीले फागुन 28मा माधव नेपाल समूहलाई बाइपास गर्दै रामबहादुर थापासहित 23 जनालाई केन्द्रीय कमिटिमा मनोनित गर्दै सो समूहको जिम्मेवारी खोसेपछि एमाले विवाद चर्किएको छ। म्यानमारमा सैनिकको विरुद्धको आन्दोलनमा मृत्यु हुनेको संख्या 300 नागेको छ। Assistant Association for Political Prisoners AAPP को तथ्याङ्क अनुसार अहिलेसम्म म्यानमारमा सेना विरुद्धको प्रदर्शनमा कम्तीमा 320 जनाको मृत्यु भएको छ। हिजो मात्रै म्यानमारमा सेना विरुद्ध प्रदर्शन गर्ने 34 जनाको मृत्यु भएको हो। हिजो बिहिबार म्यानमारको सबैभन्दा ठूलो सहर यानगोनमा सबैभन्दा धेरै प्रदर्शनकारी मारिएका थिए। दोस्रो सबैभन्दा ठूलो सहर मण्डेलामा पनि 16 वर्षीय एक किशोरको प्रहरीको गोली लागेर मृत्यु भएको थियो। एएपीपीका अनुसार यो आन्दोलनका क्रममा ज्यान गुमाउनेको संख्या अझै धेरै हुन सक्छ। मानवता विरुद्धको अपराध दैनिक जसो भइरहेको बताइएको छ। म्यानमारको सेनाले शान्तिपूर्ण आन्दोलनमा बर्बर दमन गरेको भन्दै पश्चिमा मुलुकले म्यानमारको सेनामाथि प्रतिबन्ध लगाएका छन्। सेनाले भने आन्दोलनमा अनावश्यक बल प्रयोग नगरेको दावी गर्दै आएको छ। सेनाले अन्तर्राष्ट्रिय मापदण्डलाई ख्याल गर्दै आन्दोलन नियन्त्रणको प्रयास गर्दै आएको दावी गरेको छ। मंगलबार सेनाका प्रवक्ताले आन्दोलनमा 164 प्रदर्शनकारी र 9 सुरक्षाकर्मीको मृत्यु भएको बताएका थिए। एएपीपीको तथ्याङ्क अनुसार म्यानमारमा ज्यान गुमाउने मध्ये 25 जनालाई टाउकोमा गोली हानिएको थियो। त्यस्तै मारिनेमा 90% पुरुष छन् भने 1/3 मानिसहरू 24 वर्षभन्दा मुनिका छन्। सेभ the चिल्ड्रेनका अनुसार यो आन्दोलनमा कम्तीमा 20 बालबालिका मारिएका छन्। भारतको मुम्बईमा एउटा अस्पतालमा आगलागी हुँदा कम्तीमा 9 जनाको मृत्यु भएको छ। मुम्बईको भाण्डुप क्षेत्रको ड्रिम्स मलमा रहेको सनराइज अस्पतालमा आज बिहान भएको आगलागीमा आज बिहान आगलागी भएको मुम्बई मिररले जनाएको छ। मृत्यु हुनेहरू कोभिड-19 बिरामी हुन् वा होइनन् भन्ने खुलेको छैन। डेम्स मलको तेस्रो तलामा रहेको सनराइज अस्पतालमा कोरोना संक्रमितका लागि डेडिकेटेड अस्पताल हो। अस्पतालमा रहेका बिरामीको उद्धार गरी अर्को अस्पतालमा सारिएको मुम्बई प्रहरीले जनाएको छ। यस्तै उनीहरूलाई अक्सिजन सपोर्टमा राखिएको पनि जनाइएको छ। मुम्बई महानगरका मेयर किशोरी पेडनेकरले अस्पतालमा रहेका 70 जना बिरामीलाई नजिकै रहेको अर्को अस्पतालमा सारिएको बताएकी छन्। आगलागी कसरी भयो भन्ने बारेमा अनुसन्धान भइरहेको बताइएको छ। कोरोना महामारी फैलिएपछि गत वर्षबाट मात्रै उक्त अस्पताल सञ्चालनमा आएको थियो। अब खेल प्रसङ्ग। फिफा विश्वकप फुटबल छनौटमा इटलीले विजयी सुरुवात गरेको छ। गैराती भएको खेलमा इटलीले नर्दर्न आयरल्यान्डलाई 2-0 गोलले पराजित गरेको हो। इटलीलाई जित दिलाउन डोमिनिको बोरार्ड र सिरो इम्बोबाइडले एक एक गोल गरे। जितसँगै समूह सीको इटलीले पहिलो खेलमा महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। अन्तमा मेन न्युज पुनः एकपटक। प्रदेश 1 का मुख्यमन्त्री राईद्वारा मन्त्री परिषद विस्तार। म्यानमारमा सैनिकको विरुद्धको आन्दोलनमा मृत्यु हुनेको संख्या 300 नाघ्यो। र फिफा विश्वकप फुटबल छनौटमा इटलीको विजयी सुरुवात। हवस् त, दिउँसो 2 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।